दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, यसैबीच पहिलो खबरतर्फ लागौं। संविधानविद डाक्टर भीमार्जुन आचार्यले दल र नेताहरूको अत्याचार बढ्दै गएकोले एक दिन युग पुरुष जन्मिने आशा व्यक्त गरेका छन्। उनले एक अन्तर्वार्ताका क्रममा दल र नेताहरूले जन्माएको व्यथिति, अत्याचार, भ्रष्टाचार, अकर्मण्यता बढ्दै गएको भन्दै भने वीर समयले युग जन्माउँछ, उहाँहरूको यो अत्याचार बढ्दै जाओस् अनि समयले यो युग पुरुष जन्माउँछ, उनले बताएका हुन्। यसैबीच उनले प्रत्येक नेपालीसँग त्यस्तो वीर जन्माउन सक्ने क्षमता छ भन्दै आचार्यले नेपालका परम्परागत दुई ठूला पार्टीलाई दङ्ग भङ्ग छेद विच्छेद नगर्दासम्म त्यस्तो वीर जन्मिन गाह्रो रहेको समेत उनले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच उनले काङ्ग्रेस र कम्युनिस्टको अहिलेको शैलीलाई जनताले अनुमोदन गरिरहनु जरुरी छैन भन्दै उनले उनीहरूको पटक पटक मुलुकलाई धोका दिने र घात गर्ने काम गरिसकेकाले अब अनुमोदन गर्न जरुरी नरहेको समेत तर्क गरेका छन्। साथै आचार्यले दल र नेताको पछि लाग्ने लम्पट कार्यकर्ताहरू र जब नागरिक हुन्छन् त्यो दिन मुलुकले कोल्टो फेर्ने पनि दोहोऱ्याएका छन्। उनले यो देशको विकासको मुख्य बाधक नै दल र नेताहरूको पछि लाग्ने लम्पट कार्यकर्ता भएको बताउँदै भने जुन देशमा नागरिक नागरिक हुँदैन, उसँग सिभिक ड्युटी हुँदैन, त्यो देश र समाज मृत हुन्छ। लम्पट कार्यकर्ताहरूले देशलाई कहिले पनि बचाउँदैनन्। म फेरि पनि दोहोऱ्याउँछु, यो देशको मुख्य बाधक भनेकै लम्पट कार्यकर्ता हुन्। त्यसकारण यो देश बेच्नेको लागि तपाईहरू पनि नागरिक हुनुहोस् भनेर समेत नागरिकलाई पनि औंला उठाएका छन्। दर्शकबिन, यसैबीच अर्का विश्लेषक अम्बरीश पोखरेलले अहिलेको व्यवस्थामा जन्मेर हुर्केर संरक्षित रहेका अपराधीहरूले नयाँ व्यवस्था ल्याउन सजिलै नदिने तर्क गरी अगाडि बढेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै डाक्टर पोखरेलले अहिलेको व्यवस्थामा जन्मिएका हजारौं अपराधी नेताहरू अहिलेकै व्यवस्थाले कारवाही गर्न नसक्ने भन्दै नयाँ व्यवस्थाको खाँचो रहेको समेत औंलाएका छन्। पछिल्लो समयमा व्यवस्था विरुद्ध नै सडकमा भइरहेका विरोध प्रदर्शनलाई संकेत गर्दै उनले बुद्धिजीवी भएकाहरूले नै जनतालाई भ्रमित बनाउने र अपराधमा कार्यमा संलग्नतालाई बढावा दिने, बचाउन सहयोग गर्दै आएको समेत औंलाएका छन्। दर्शकबिन, यसैबीच यही व्यवस्थाबाट जन्मिएका हजारौं अपराधीहरूलाई कहिले पनि कारवाही गर्न नसक्ने उनले आकलन गरेका छन्। लुटतन्त्रको बचाउ गर्न अर्थात् अन्याय, अत्याचार, शोषण, भ्रष्टाचार शोधिस्थित बुद्धिजीवीहरू वा यो समाजले समेत बुद्धिजीवी सम्झाइएकाहरूले केही अमुक नेताहरूलाई दोष देखाउँदै आएको देखिन्छ, तर यो सबै हामी जनताहरूले गरेको दोष हो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी यति बेला फुटको सङ्घारमा पुगेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाएका छन्। एक मन्त्रीका अनुसार ओलीले आइतबार बिहान 10 बजेपछि मन्त्री परिषद बैठक बस्ने जानकारी गराएका छन्। यसअघि शनिबार पार्टीभित्र विवाद कायमी रहेका बेला ओली राष्ट्रपति भेट्न शीतल निवास पुगेका थिए। राष्ट्रपतिको भेटमा ओलीले संसद विघटन र मध्यावधि निर्वाचनमा जान सकिने बारे छलफल गरेको शीतल निवास उच्च स्रोतले जानकारी दिएको छ। ओलीको यस्तो तयारीपछि नेकपा नेताहरू नै साशंकित बनिरहेका छन्। नेकपाका एक सचिवालय सदस्यका अनुसार ओली गैर संवैधानिक जस्तो सुकै कदम चाल्न तयारी अवस्थामा रहेको समेत बुझिएको छ। त्यसका लागि ओलीले संसद विघटन, मध्यावधि निर्वाचन र संकटकाल लगायतका विकल्पमा आफू निकटका नेताहरूसँग परामर्श गरेको ती नेताहरूले बताएका छन्। सोही उद्देश्य अनुरूप ओली मन्त्री परिषद बैठक बोलाएको बुझिएको छ। साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई समेत हाई अलर्ट बस्न निर्देशन गरिएको बुझिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक डाकेर संसद विघटनको सिफारिस गरेका छन्। उनले उक्त निर्णय गरेर बैठकबाट निस्किएका छन्। संसद विघटनको सिफारिस राष्ट्रपति समक्ष पेश हुनेछ। राष्ट्रपतिले यसलाई जारी गर्नुपर्ने हुन्छ। मन्त्रीहरू प्रधानमन्त्रीको निर्णयबाट आश्चर्यचकित भएको बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला बालुवामा टारमा छन् भने यति बेला नेकपामा निकै नै ठुलो रडाको मचिएको अवस्था छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता मिनेन्द्र रिजालले संसद विघटनको सिफारिस असंवैधानिक भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार मन्त्री परिषदको आकस्मिक बैठक राखेर संसद विघटनको सिफारिस गर्ने निर्णय सुनाएका थिए। नेता रिजालले भने बहुमतबाट अर्को प्रधानमन्त्री चुनिने अवस्था रहँदासम्म संसद विघटन हुन नसक्ने बताएका छन्। उनले भने यो संविधान विपरीतको कदम हो। प्रधानमन्त्रीले बहुमत गुमाएपछि सत्तावादी राजनीतिका लागि संविधान मिच्न थाल्नु भएको छ। उनले चर्को आलोचना गरेका हुन्। दर्शकबिन, 2/3 बहुमतका साथ 3 वर्ष अघि निर्वाचित 2072 को संविधान अन्तर्गतको पहिलो संविधान सभा अकालमा मृत्यु आवरण गर्ने भएको छ। सत्ताधारी नेकपा भित्रको असन्तुष्टि र स्पष्ट ध्रुवीकरण चुलिएपछि आफ्नो हैसियत गुमाउँदै गएका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः संसद विघटन गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारबाट एक मन्त्रीले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओलीले केही बेरमै संसद विघटन गरेर सिफारिस गर्ने समेत बताएको थिए र अनुमोदनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने बताएका छन्। त्यसअघि बिहान नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको वार्तामा केही सहमति बन्न नसकेपछि आकस्मिक मन्त्रीपरिषद बैठक बोलाई त्यसबाट संसद विघटनको औपचारिक निर्णयको अनुमोदन लिने कसरतमा ओलीले रहेको मन्त्रीले बताएका छन्। आइतबार र शनिबार 12 घण्टाको अन्तरालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरी आफ्नो विकल्पबारे परामर्श गरेको बुझिएको छ। नेकपा स्थायी कमिटी बैठकले आइतबार निर्धारित बैठकमा आफू अल्पमत र घेराबन्दीमा पर्ने निश्चित भएपछि ओलीले यो कठोर र विवादास्पद कदम उठाउने निर्णय पुगेका हुन्। दर्शकबिन, संविधान विज्ञहरूले नै वैकल्पिक सरकार गठनको सम्भावना रहेसम्म संसद विघटन गर्न नमिल्ने सुझाव दिए पनि ओली त्यसबाट आश्वस्त हुन नसकेको बताइएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा निकै नै हुलदङ्गा मचाएको अवस्था छ। देशमा भ्रष्टाचारी अन्त्य गर्नुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद छाड्दैन, अध्यक्ष पद पनि छाड्दैन भनेर निकै नै चर्का चर्की चलिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।